साथीहरू नमस्ते, म विश्वदीप डालाकोटी। अब आज महावीर पुनले पोस्ट गरेको केही लेखहरू हेरौँ है। आजको समाचार प्रति मेरो प्रारम्भिक प्रतिक्रिया। मिडियामा आए अनुसार महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड 50 लाख रुपैयाँ अनुदान भन्ने कुराको बारेमा मैले केही समयपछि मात्र सत्य तथ्य प्रतिक्रिया दिनेछु, किनभने मन्त्रीले भदौमा र बजेट भाषणमा राख्दैमा पैसा पाइन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। यस्तो कुरा त डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा पनि भएको थियो र अर्को अर्थमन्त्री बिष्णु पौडेलजीले पनि भन्नुभएको थियो। त्यति बेला रामशरणले बजेटमै प्रष्ट रूपमा नवीन विचार र अनुसन्धान कार्यका लागि अनुसन्धान कार्यहरूलाई सहयोग गर्ने भनेर रु. 50 करोड नै बजेटमा छुट्याएको थियो। तर त्यो बजेट अनेकौं कारणहरू देखाएर निकासा भएन। सो बजेट निकासा गर्न मैले 8 महिनासम्म मन्त्रालय चाहेको थिएँ र हात लाग्यो शून्य भएको थियो। अब अहिलेको अनुदान दिने भन्ने कुरा हालको उद्योग मन्त्रीले व्यक्तिगत रूपमा मलाई मन्त्रालय मार्फत मप्रति देखाएको सम्मान, सद्भाव र व्यक्तिगत प्रयास मात्र होला, किनभने उहाँले मलाई भेट्दा दाई भन्नुहुन्छ र मेरो कामको ज्यादै सम्मान गर्नुहुन्छ। यदि यो कुरा सही भए पनि मैले यसलाई प्रधानमन्त्री प्रचण्ड र उहाँको भान्से टिमको मप्रतिको सद्भावना भनेर पटक्कै मान्दिनँ। त्यसैले ढिलै भए पनि प्रधानमन्त्रीले मद्दत त गर्यो नि भनेर मक्ख नपर्न अनुरोध छ। प्रधानमन्त्री र उहाँको भान्से टिमलाई मैले यसो भन्नु पर्ने ठोस कारणहरू छन्। ती कारणहरू मैले केही वर्षपछि मेरो जीवनी लेख्दा पक्कै पनि लेख्नेछु। त्यसैले उहाँहरूको समर्थकहरूले दुःख नमान्नुहोला। धन्यवाद बताइदिनु उनीहरूलाई। ओहो, यस्तो लेख्यो, यति ठुलो मान्छे जुन अलिकति मान्नेको चलेको नाम पनि चलेको मान्छे महावीर पुन भनेर हामीलाई पनि थाहा छ है। IT क्षेत्रमा पनि केही परिवर्तन गर्न खोजेको थियो। अब अनुसन्धानको कार्यहरू अघि बढिरहेको थियो, राम्रोसँग काम पनि गरिरहेको थियो। गोर्खातिर पनि धेरैभन्दा धेरै अब कार्य गरेको थियो, काम गरेको थियो, इन्टरनेटको विस्तारहरू पनि गरेको थिए। हो महावीर पुन हो, आज उहाँले नै यस्तो लेख्दाखेरि धेरै दुखेको छ र कमेन्टमा पनि धेरै धेरै आएको छ। अब सबै पढेर त सधैँ पनि देश यो ट्विटरमा लेखेको रहेछ, यसलाई पोस्ट गरेको रहेछ। देश विदेशमा रहेका मेरा मित्रहरू, महावीर पुनलाई एक सुको सहयोग नगर्नुहोला, यो मान्छे पूर्वाग्रही र घमण्डी रहेछ। म्यागसेसेको हामीलाई के मतलब हो, यसरी लेखेको रहेछ। कतिले सही तरिका दिएको छ, कतिले गलत तरिका दिएको छ, कसैले अब विश्वास तोड्यो भनेको छ, कसैले यति धेरै विश्वास गर्ने यति राम्रो मान्छेले पनि यस्तो शब्द प्रयोग गर्नुहुन्छ जस्तो लाग्ने थिएन भनेर भनिरहेको छ। यहाँनिर हामीले लोड कमेन्ट गरेर हेर्न सक्छ, कमेन्टहरू के के छ, के के कमेन्टहरू गरेको रहेछ भन्ने कुरो यहाँनिर अब नाना थरी भनेको छ। थोको चोर सरकार पनि भनेको छ, कसैले अब के के भनेको छ, कति राम्रो कमेन्ट गरेको छ, कति नराम्रो कमेन्ट गरेको छ, कहिले घिनलाग्दो यहाँनिर छि घिनलाग्दो यो देशका आजसम्मका नालायक अब सरकारहरू अब विभिन्न किसिमले विभिन्न तरिकाले आफ्नो तरिकाले आफ्नो सोचाइले आफ्नो व्यक्तिगत हिसाबले सही हो गलत हो भनेर या राम्रो या नराम्रो भनेर कमेन्ट गरिरहेको छ। हो, कतिले महावीर पुनलाई गाली गरेको छ, कतिले सरकारलाई गाली गरेको छ, कतिले हो यस्तै यस्तै गाली गलौजहरू चाहिँ धेरैभन्दा धेरै हाम्रो सामाजिक सञ्जालमा भइरहेको छ। यही पोस्टलाई लिएर धेरै समाचार पनि बनेको छ। एउटा पोस्टको कुराले गर्दाखेरि महावीर पुनले लेखेको जुन पोस्ट छ त्यो पोस्टलाई धेरैले अब समाचार पनि बनाएको थियो। मैले कुरा नबुझेको महावीर पुन पनि नेता हुन थालेछन् कि क्या हो? अब यस्तै यस्तै कमेन्टहरू धेरै धेरै कमेन्ट छ, हेर्नुहोस् है। अब लाइक्स पनि यसलाई धेरै आएको छ, 3.1 भनेको छ। ठिक छ, लाइक दिउँ म पनि एकचोटि। अब हो यसरी कमेन्टहरू पनि हामीले पढ्न सक्छौँ, हेर्न पनि सक्छौँ। धेरै धेरै कमेन्टहरू दिएको छ, धेरै कुरा भनेको छ, यसरी आएको छ। अब यसको समाचार त्यति धेरै बनेको छैन, अब त्यति धेरै बन्छ समाचार। अब तुच्छ बोली चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा धेरैले भनिरहेको छ। अब त्यही भान्से मेन एउटा त्यही एउटा शब्दको कारणले गर्दाखेरि अलिकति अरू जुन महावीर पुनप्रति अघि सर्नेहरू, राम्रो कुरा गर्नेहरू अलिकति भनौँ हिचकिचाएको छ, अलिकति घिन मानेको छ, नराम्रो लागेको छ। हो यस्तै यस्तै छ। आखिर तपाईँलाई चाहिएको पैसा होइन र? पैसा पाउने भएपछि किन यत्रो विधिपूर्वक यस्तै यस्तै कुरा बुझ्न सकिएन। कुन चाहिँ हजुरको तपाईँको कसैले ह्याक गरेको त होइन? वैज्ञानिक आविष्कार तथा सकारात्मक सोचको विकास पनि गर्ने अघि महावीर पुनजी यस्तै यस्तै कमेन्टहरू धेरै धेरै दिएको छ। हजुरहरूलाई भएपछि केही न केही मन लागेको कुरा छ होला, केही न केही मन लागिरहेको छ होला, ती कुराहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो हजुरहरूले डाइरेक्टली सर्च गरेर पनि महावीर पुनको पोस्टमा पनि हेर्न सक्नुहुन्छ। यस्तै यस्तै पोस्टहरू दिएको छ। ओके, आजलाई यो भिडियो यति नै है। नेक्स्ट टाइम आउँछु अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि राम्रोसँग हेर्दै गर्नुहोस् होला हजुरहरूले पनि युट्युब च्यानल। ओके।